नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजसंस्था पक्षधरहरूका गतिविधि जसरी बढ्दै गइरहेका छन्, यसबाट गणतन्त्र पक्षधरहरू झस्किएको अवस्था छ। गणतन्त्र पक्षधरहरूका अभिव्यक्ति सुन्दै गर्दा अब एक हिसाबले भन्ने हो भनेदेखि देश उस्तै परी मुठभेडमा पनि जान सक्छ, किनकि राजसंस्था पक्षधरहरू प्रदर्शन रोक्न तयार छैनन्, उनीहरू प्रदर्शनलाई झन चर्काउने मनस्थितिमा छन् अनि सँगसँगै त्यसको काउन्टर जवाफका रूपमा भनौँ या अरू जे रूपमा भने पनि उनीहरू गणतन्त्र पक्षधरहरू प्रतिकारात्मक सभा समारोहहरूको तयारीमा छन्। यसलाई हेर्दा देश मुठभेडतर्फ जान सक्छ। यसो भन्ने राजनैतिक विश्लेषकहरू धेरै छन्। सँगसँगै अन्तर्राष्ट्रिय परिस्थिति, माहौल, राजनैतिक घटनाक्रमलाई समेत मेन ढङ्गले विश्लेषण गर्ने हो भने देशको राजनीति त्यति सजिलो अब देखिँदैन जस्तो लाग्छ। वास्तविकता के हो, के हुन सक्छ अब, या अहिले जे जे भइरहेका छन् यी सामान्य घटनाक्रमहरू हुन्। हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। आजको प्रेसका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
केही दिन यता राजनैतिक घटनाक्रम यसरी विकसित भइरहेछ कि विशेष गरी यो आरोप प्रत्यारोपको यो घटनाक्रम के अब के होला भन्ने आम कौतूहलता छ। राजसंस्था पक्षधरहरू गणतन्त्र पक्षधरलाई चेतावनी दिइरहेका छन्, गणतन्त्र पक्षधरहरू राजसंस्था पक्षधरलाई चेतावनी दिइरहेका छन्। यता फेरि गणतन्त्र पक्षधरहरूका बीचमा पनि मतैक्यता छैन, एकले अर्कालाई उसै गरी प्रहार गरिरहेका छन्। अनि राजसंस्था पक्षधरहरू पनि एक ठाउँमा उभिए भनेर भनेको फेरि दुर्गा प्रसाईको फरक प्रकारको अभिव्यक्ति आएको छ। कुन रूपमा लिनुहुन्छ?
रोहितजी, मजासँग खिचडी पाकेको छ। त्यो खिचडी पाकेर चाहिँ भाग लाउने बेलामा यो एउटा चाहिँ तानातानीको चाहिँ स्थिति हो, एकदम सामान्य रूपमा भन्दाखेरि। मूल रूपमा चाहिँ आजको परिस्थिति किन निर्माण भयो त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। आजको परिस्थिति निर्माण हुनुको पछाडिको कारण भनेको चाहिँ अहिलेको राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक दल नै हुन्। यिनका कारणले गर्दाखेरि यो परिस्थिति निर्माण भएको। अब बाँकी रह्यो व्यवस्थाको हकमा, सायद यहाँको 5 वर्ष अगाडि 6 वर्ष अगाडिको संवादमै हामीले भनेका थियौँ कि यथास्थितिमा देश रहँदैन भनेर भन्दाखेरि पनि 5-6 वर्ष त आयो नि। 5-6 वर्ष आउँदै गर्दाखेरिमा वास्तवमा हिजो हामीले जे कुरा भनेका थियौँ वास्तवमा ती समस्या आज जिउका त्यौँ नै रहिरहेछन्। त्यस कारण यो राजनीतिक दलहरू समस्यालाई चाहिँ समाधान गर्नतिर भन्दा पनि समस्यालाई चाहिँ थुपार्ने र नयाँ नयाँ समस्याहरू सिर्जना गरेर त्यसमा राजनीति गर्दै यहाँसम्म आउँदै गर्दाखेरि अब त्यो समस्याहरूले चाहिँ यिनीहरूलाई थिचेको अवस्था हो। त्यसले गर्दाखेरि यही समयमा चाहिँ अब राजनीतिक दलका भाषा पनि नबोलौँ, अरू चाहिँ व्याख्या विश्लेषण गर्नेहरूको भाषा पनि नबोलौँ। मूल कुरा के हो भन्दाखेरि चाहिँ राज संस्थाले चाहिँ टाउको उठाएको होइन कि चाहिँ एउटा अवसर प्राप्त गरेको।
अवसर प्राप्त गर्यो।
यो अवसर प्राप्त गर्यो, टाउको उठायो नभनौँ, अवसर प्राप्त गर्यो।
त्यो अवसर चाहिँ कसरी आयो त? यिनै दलहरूको असक्षमताका कारण आयो या कसरी?
यिनै दलहरूको कुकृत्यका कारणले आयो भने अर्को के हो भने यिनै दलहरूको चाहिँ विश्वसनीयता सकिएको कारणले। म त भन्छु विश्वसनीयता घट्यो भन्दिनँ कि विश्वसनीयता पूर्ण रूपमा सकिएको। आज यो दलहरूप्रति र यो नेतृत्वप्रतिको विश्वसनीयता भनेका उनका कार्यकर्ता त्यो पनि चाहिँ खातापिता कार्यकर्ता बाहेक त्यो पार्टीको कार्यकर्ताले पनि मान्नेवाला छैन। आम जनता त धेरै परको कुरा भयो।
यो चाहिँ यहाँको यो चाहिँ यहाँ मात्रै सकियो कि विश्वसनीयता अन्तर्राष्ट्रिय जगतमा पनि?
अन्तर्राष्ट्रिय जगतमा सकिएर चाहिँ बल्ल परिणाम आएको हो नि त यो।
अन्तर्राष्ट्रिय जगतमा चाहिँ यहाँ नै उनीहरूको विश्वसनीयता सकिसकेपछि मात्रै सकियो या यहाँको विश्वसनीयता केही हदसम्म कायम रहँदा रहँदै पनि अन्तर्राष्ट्रिय जगतमा सकियो?
अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता सकिएको त धेरै पहिलादेखि नै हो, विशेष गरेर छिमेकीहरूको चाहिँ बुझाइमा। अहिलेसम्म चाहिँ पश्चिममा चाहिँ लिबरल र लेफ्टहरूले चाहिँ धान दिएर यहाँसम्म आएको स्थिति हो। जब चाहिँ पश्चिममा पनि लिबरल र लेफ्टहरू कमजोर हुन थाले त्यो छरपष्ट रूपमा चाहिँ बाहिर आयो।
विश्वसनीयता गुमाएको त धेरै पहिलादेखि नै हो। र एउटा के थियो भन्दाखेरि चाहिँ जेसुकै भए पनि यिनै दलहरूको विकल्प छैन भन्ने खालको आम पिपुलहरूमा एक खालको बुझाइ पनि थियो। र अब हामीसँग विकल्प छैन, विकल्प भयो भने त्यो दिन सोचौला भन्ने थियो। यसो सानो विकल्प आए चाहिँ गरेको थियो, विकल्पलाई चाहिँ पिपुलले रोजी नै हाले। त्यहाँदेखि चाहिँ आन्तरिक रूपमा यिनीहरूको चाहिँ अलिकति चाहिँ सङ्कट सुरु भइसकेको थियो। तर अहिले पछिल्लो समयमा आइसकेपछि सङ्कट यति गहिरियो कि आन्तरिक रूपमा पनि चाहिँ विफल हुँदै जाँदाखेरिमा चाहिँ अन्तर्राष्ट्रिय जगतले चाहिँ घाँटी समाउने चाहिँ बेला चाहिँ यही बेला देख्यो र चाहिँ यही बेलामा चाहिँ उसले चाहिँ एक हिसाबले भन्ने हो भने दलहरूलाई चाहिँ एक एक गर्दै चाहिँ उनीहरूले चाहिँ आफ्नो नियन्त्रणमा चाहिँ लिने प्रक्रियामा चाहिँ गए।
अन्तर्राष्ट्रिय जगत चाहिँ यहाँका दल र नेताहरूका प्रति, जो गणतन्त्र पक्षधरहरूका प्रति या अरू जो कोहीका प्रति भनौँ, किन चिडिएको हो त? किन चिडिँदै गयो हो?
उनीहरू
विश्वसनीयता सकियो र चिडियो भन्ने एउटा कुरा होला, तर उनीहरूको अपेक्षा के थियो?
एउटा
कस्तो प्रकारको विश्वास उनीहरू चाहन्थे ताकि त्यो सकियो?
होइन, अब यो सरसर्ती हेर्दाखेरि चाहिँ यसलाई सहज रूपमा हेरिदिउँ। दक्षिणी भारत र पश्चिमा अमेरिका लगायत युरोपियन युनियन र युरोप नै, समग्र युरोप नै उनीहरू नेपालमा के चाहन्थ्यो भन्दाखेरि नियन्त्रित अस्थिरता चाहन्थ्यो र त्यो नियन्त्रित अस्थिरतामा चाहिँ पछि चोट लाग्यो। त्यो उत्तरी छिमेकीले पनि निकै नै चासोपूर्वक चाहिँ नेपालमा हेर्न थाल्यो। हेर्न थालिसकेपछि नियन्त्रित अस्थिरतामा चाहिँ सम्भव भएन। नभइसकेपछि चाहिँ उनीहरू के गर्यो भन्दाखेरि यिनीहरूको चाहिँ विकल्प केही हुनसक्छ कि भनेर खोज्नतिर गए। र विशेष गरेर अहिले पछिल्लो समयमा भारतले चाहिँ विकल्प खोजेकै हो। भारतले किन विकल्प खोज्यो भन्दाखेरि अहिलेको जति पनि चाहिँ एक्जिस्टिङ राजनीतिक दल र चाहिँ अस्तित्वमा भएका राजनीतिक दलहरू छन् यिनीहरूप्रति अहिलेको भारतीय संस्थापनको कुनै विश्वसनीयता रहेन र आजको भारतीय संस्थापनलाई पनि यहाँको मूल प्रवाहको राजनीतिक दलहरू बेला बेलामा चाहिँ डिफेन्सिभ बनाउने काम पनि गरिराखे र पश्चिमाहरूको जोडबल रहिन्जेलसम्ममा यिनीहरूलाई टेको दिइन्जेलसम्म यिनीहरू चाहिँ पश्चिमा बलको भरमा चाहिँ भारत र चीनका विरुद्धमा खेलिसकेपछि अहिले पश्चिमबाट चाहिँ यिनीहरूलाई चाहिँ जुन सहयोग समर्थनहरू कम हुँदै जाँदाखेरि चाहिँ छिमेकीहरूले यिनीहरूलाई चाहिँ घेर्ने मौका चाहिँ पाएको हो र यिनीहरूको विश्वसनीयता भनेको चाहिँ वास्तवमा कसैलाई पनि लागेको होइन। पश्चिमालाई पनि के भने प्रयोग गरे हो होइन, किनभने पश्चिमाहरूले पनि त उजागर त गरिदियो नि, भुटानी शरणार्थी केस आउँदै गर्दा एफबिआईले इन्भेस्टिगेसन गरेर आज पनि गरिरहेको छ। साँच्चै नै चाहिँ भुटानी शरणार्थीका नाममा कति डुप्लिकेटहरू त्यहाँ पुगे भनेर त्यो अहिले भइरहेको छ। र यदि त्यसमा यथेष्ट प्रमाणसहित चाहिँ त्यो कुराहरू चाहिँ बाहिर आयो भने पश्चिमाहरूको पनि पूर्ण रूपमा चाहिँ विश्वास चाहिँ यिनीहरूप्रति चाहिँ सकिएर जानेछ। र वैचारिक हिसाबले पनि के हो भन्दाखेरि आज नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस छैन, नेकपा एमाले नेकपा एमाले छैन, माओवादी केन्द्र माओवादी केन्द्र छैन भनेपछि चाहिँ यिनीहरू मात्रै के हो त भन्दाखेरि चाहिँ सत्ता राजनीतिका लागि एक ठाउँ भएको स्थिति हो, त्योभन्दा बेसी अरू केही पनि होइन भन्ने कुराको कारणले पनि विशेष गरेर अन्तर्राष्ट्रिय समुदायले चाहिँ यिनीहरूलाई विश्वास गर्न छोडेको स्थिति र अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्न छोडेको स्थितिमा नेपालमा त विश्वास चाहिँ इन्टिग्रिटी होइन, त्यो एउटा गुमाइसकेको, साँच्चै भन्दाखेरि चाहिँ क्रेडिबिलिटी नै सकिसकेको अवस्थामा चाहिँ अहिले वास्तवमा आजको मूल प्रवाहको नेतृत्व र विशेष गरेर पार्टीहरू नै चाहिँ सङ्कटको स्थितिमा आएको र जुन राजसंस्थावादीहरूको यहाँले चाहिँ प्रसङ्ग उठाउनु भयो, जुन एउटा चाहिँ मुभमेन्ट चाहिँ आएको छ अथवा चाहिँ एउटा अभियान चलेको छ, त्यो अभियान भनेको चाहिँ राजसंस्थाप्रतिको चाहिँ पुरै चाहिँ उसको लोकप्रियता र उसको मोहभन्दा पनि चाहिँ यो मूल रूपमा चाहिँ यो मूल प्रवाहका राजनीतिक दलहरूको कुकृत्य र निकम्माका कारणले गर्दाखेरि चाहिँ वास्तवमा अहिले तात्कालिक विकल्प के हो त भन्दाखेरि राजसंस्थाभन्दा अरू पिपुलले नदेखेकोले त्यहाँ जोड्न पुगेको स्थिति चाहिँ पक्कै हो।
यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नि उनीहरूको अपेक्षा चाहिँ के थियो? अघि पनि मैले सोधेँ, म त्यसैमा फेरि फर्किन चाहेँ।
हजुर,
के थियो यी दल र तिनका नेताहरूका प्रति?
उनीहरूको अपेक्षा स्पष्टै थियो। उनीहरूको फरक फरक अपेक्षा छ। जस्तो पश्चिमा र तपाईँको चाहिँ युरोपियन युनियनहरूको चाहिँ अपेक्षा भनेको के हो त भन्दाखेरि चाहिँ नेपालको संविधान निर्माण र त्योभन्दा अगाडिदेखि नै चाहिँ नेपाललाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ आफ्नो अनुकूलतामा चाहिँ सधैँभरि हिँडाइराख्ने नै हो। त्यो एउटा चाहिँ वैचारिक हिसाबले हुन, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो आर्थिक प्रणालीको रूपमा, सामाजिक व्यवस्था, इभन सांस्कृतिक व्यवस्थामा पनि उनीहरूको पूर्ण रूपमा चाहिँ वर्चस्वसहित चाहिँ यी राजनीतिक दलहरू हिँडुन् भन्ने थियो र केही हदसम्म यिनीहरू त्यो बाटो हिँडेका पनि हुन्। संविधान पनि त्यही अनुसार चाहिँ उनीहरूले निर्माण पनि गरे र बाँकी चाहिँ मूल रूपमा चाहिँ यिनीहरूको कहाँनिर चाहिँ आयो समस्या भनेर भन्दाखेरि संविधानमा पनि चाहिँ जुन रूपमा चाहिँ पश्चिमाहरूले खोजेको त्यो रूपमा चाहिँ पाएनन्।
उनीहरू चाहिँ पुरै सेकुलर चाहिँ संविधान र त्यसपछि गएर चाहिँ यो जुन वेस्टर्न कल्चर छ त्यो वेस्टर्न काउन्सिल कल्चर भनेर भनिन्छ त्यो, र त्यति मात्रै भोकिजम होइन, त्यो भोकिजमलाई चाहिँ म्याक्सिमम् बोकेर हिँडुन् भन्ने थियो। केही न केही हदसम्म चाहिँ यो मूल प्रवाहको राजनीतिक दल र यिनको शीर्ष नेतृत्व चाहिँ टोटल त्यो भोकिजममा पनि जान सकेन। र त्यसपछि गएर चाहिँ जुन उनीहरूको चाहिँ जुन मूल्य पद्धतिहरू हुन्, इभन पछिल्लो समयमा चाहिँ एलजिबिटिक्यूसम्म चाहिँ आउँदै गर्दाखेरिको चाहिँ त्यो अवस्थालाई चाहिँ अथवा चाहिँ इन्भाइरोमेन्टल लेफ्टिस्टहरू त्यो मुद्दालाई चाहिँ पूर्ण रूपमा चाहिँ नबोकिदिँदाखेरिमा उनीहरू चाहिँ अलिकति चाहिँ स्वार्थ सिद्ध भएन भन्ने खालको चाहिँ उनीहरूको एउटा बुझाइ हो। र त्यो कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ यिनीहरूलाई त्यति पूर्ण रूपमा चाहिँ विश्वास गर्न नसकेको स्थिति हो। भने दक्षिणी भारतको त के हो भन्दाखेरि अहिले छरपष्टै रूपमा चाहिँ मिडियामा पनि आइरहेका छन्। त्योभन्दा नि महत्त्वपूर्ण तत्कालीन हाम्रो संविधान सभा संविधान निर्माण हुनुभन्दा अगाडि तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा, भारतीय संसदमा जुन कुरा उनले बोलिन् त्यो बोल्दै गर्दाखेरिमा चाहिँ नेपालको दलहरू चाहिँ विश्वासयोग्य कुनै पनि छैन भन्ने कुरा चाहिँ त संसदबाटै बोलेकी छिन्। शेरबहादुर देउवा पनि आए, यहाँ एउटा कुरा गर्ने, त्यहाँ नेपालमा गएर अर्को कुरा गर्ने, त्यसपछि माधव नेपाल आए, एउटा कुरा यहाँ गर्छन्, गएर अर्को कुरा गर्छन्, पुष्पकमल दाहाल प्रचण्ड पनि आए, एउटा कुरा गर्छन्, अर्को कुरा गर्छन्, बाबुराम भट्टराई आए, यहाँ एउटा कुरा गर्छन्, अर्को कुरा गर्छन्। सबै चाहिँ नेपाललाई चाहिँ जुन उसको मूल संस्कृति हो त्यो मूल संस्कृतिलाई चाहिँ संविधानले सम्बोधन गर्नुपर्छ भन्ने खालको कमिटमेन्ट चाहिँ इन्डियामा गरेर चाहिँ यिनीहरू आएका, तर संविधान बनाउँदै गर्दाखेरिमा चाहिँ ती कुराहरू ओझेलमा परेको, जसले गर्दा भारतको चाहिँ आजको संस्थापन पनि पूर्ण रूपमा चाहिँ यिनीहरूप्रति चाहिँ अविश्वासको स्थितिमा चाहिँ पुगेको। त्यो भएको कारणले गर्दा उनीहरूको स्वार्थ के छ भन्दाखेरि एक गभर्नेन्समै उनीहरूको स्वार्थ हो दुइटैको, भारतको पनि तपाईँको चाहिँ पश्चिमाहरूको पनि। अर्को के हो भन्दाखेरि भारतको नेपालको कारणले गर्दाखेरि चाहिँ उसको नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट नआओस्। आज पनि उनीहरू के कुरामा चाहिँ सचेत छन् भन्न भन्दाखेरि नेपालको चाहिँ भूमिलाई प्रयोग गरेर भारतमा हुने चाहिँ आतङ्कवादी हमलादेखि लिएर चाहिँ तपाईँको चाहिँ भारतमा हुने चाहिँ गैर कानुनी चाहिँ यो नोटको चाहिँ ओसार पसारदेखि तपाईँको पश्चिमाहरूले आएर भारतको चाहिँ भूमिलाई असर गर्ने गरेर नेपालमा चाहिँ धर्मान्तरणदेखि लिएर चाहिँ सांस्कृतिक चाहिँ विखण्डनको जुन प्रक्रिया छ त्यो प्रक्रियाप्रति उनीहरूको गम्भीर असहमति हो। र त्यसमा चाहिँ नेपालको लेफ्टिजम र चाहिँ तपाईँको चाहिँ लिबरलहरूले त्यसमा महत्त्वपूर्ण भूमिका खेलेकोले चाहिँ भारत चाहिँ वास्तवमा चाहिँ नेपालका प्रति चाहिँ आगो हुनुको पछाडिको कारण चाहिँ त्यो देखिन्छ।
अहिले जसरी राज संस्थाको एजेन्डा उठिरहेको छ जोडतोडका साथ, त्यो बहस चलिरहेको छ, मान्छेहरूले भन्छन् कि नेपालबाट राज संस्था हट्नुमा यहाँका राजनैतिक दलको मात्रै हात थिएन, होइन, त्यसमा विदेशी शक्ति केन्द्रहरूको र त्यसमा इन्डियाको पनि। इन्डिया फेरि यति बेला चाहिँ नेपालमा अहिलेको व्यवस्था होइन कि पहिलेको व्यवस्था, अझ भनौँ राज संस्था त्यो चाहन्छ भनेर भनिरहेछन्। यो चाहिँ हो कि होइन? इन्डिया राज संस्था चाहिरहेछ यति बेला?
इन्डिया डिभाइडेड छ, यसरी बुझौँ यो, किनभने यो बाहिर जे जति चाहिँ कुराहरू आइरहेका छन् यी कुराहरूमा कति यथार्थता छ छैन, इन्डियन मिडियाले के भनेको छ त्यो पनि त्यति महत्त्वपूर्ण गरेन। पहिलो कुरा के हो भने उनीहरूको नीति के हो त्यो नीतिलाई बुझ्नु पऱ्यो कि नेपाल नीति हो। उनीहरूको नेपाल नीति भनेको त त्यहाँको चाहिँ लेफ्टिस्ट र चाहिँ लिबरलहरूको चाहिँ प्रश्न छ, नेपाल भनेको गणतन्त्रमै जानुपर्छ र गणतन्त्रलाई निरन्तर रूपमा लिएर जानुपर्छ भन्ने आजको त्यहाँको विपक्षीहरूको चाहिँ स्पष्ट धार छ, जुन कुरा हिजो रञ्जित रेले पनि बोले होइन, नेपाली जनतालाई हवाला दिँदाखेरि उनले त्यो कुराहरू बोलेका हुन्। त्यो उनले बोल्दै गर्दाखेरि उनले त्यो लाइनको चाहिँ रिप्रेजेन्टेसन गर्छ भनेर बुझ्नुपर्छ। भने अर्को आजको संस्थापनमा पनि फेरि त्यहाँ पनि डिभिजन छ। त्यहाँनिर चाहिँ नरेन्द्र मोदी लगायत आरएसएसबाट र आरएसएसको स्कुलिङबाट आएकाहरू नेपालमा राज संस्था चाहँदैन। नेपालमा उनीहरू गणतन्त्र नै चाहन्छ, हिन्दू गणतन्त्र चाहन्छ, त्यो लाइन एउटा छ। भने योगी आदित्यनाथ नेपालको राज संस्थाप्रति चाहिँ सफ्ट छन्, किनभने उनी आरएसएसको स्कुलबाट आएका हुन्, उनी चाहिँ नाथ चाहिँ सम्प्रदायको चाहिँ आज एक हिसाबले भन्यो भने मठाधीश नै हुन्। र नाथ सम्प्रदाय र नेपालको चाहिँ गोर्खाको बिचको चाहिँ जुन सम्बन्ध हो आज पनि खिचडी आदान प्रदान हुने चाहिँ सम्बन्ध छ। त्यसले गर्दाखेरि आज त्यहाँनिर चाहिँ अप्ठ्यारो चाहिँ विशेष गरेर बीजेपी र तपाईँको आरएसएसलाई के परेको छ भन्दाखेरि चाहिँ योगी आदित्यनाथलाई टोटल क्रस गरेर जाउँ भोलि बीजेपीको अस्तित्वमा चाहिँ प्रश्न आउन सक्छ। किनभने योगी आदित्यनाथ भनेको त आजको भारतमा नरेन्द्र मोदीभन्दा पनि पपुलर लिडर हो। त्यस कारण चाहिँ बीजेपी र आरएसएस योगी आदित्यनाथलाई क्रस गर्न नसकेको कारणले योगी आदित्यनाथले पनि नेपालको स्टेबिलिटी र नेपालको चाहिँ हिन्दू किङडमको चाहिँ जुन एउटा चाहिँ तपाईँको नेपालको इमेज हो, त्यो इमेजमा नै भारतको लागि हित छ भन्ने कुरामा चाहिँ योगी आदित्यनाथले त्यहाँभित्र पनि एक खालको लबिङ गरेको कारणले गर्दाखेरि र योगी आदित्यनाथकै कारणले गर्दाखेरि नेपालमा चाहिँ यो जुन राज संस्थाको चाहिँ आज बहस पनि भइरहेछ र राजा बाहिरै आएर चाहिँ राज संस्थालाई को बारेमा चाहिँ जुन खालको वातावरण बनाउने काम गरे, यो पक्कै पनि योगी आदित्यनाथको सद्भावको कारणले हो।
अब त्यहाँका तीनवटा पक्षको कुरा गर्ने हो भने नि, एउटा विपक्षी दलहरू तपाईँले अघि भन्नुभयो अहिले जे छ यही नै होस् नेपालमा भन्न चाहन्छन्।
एकदम
अहिलेको सत्ता पक्षको कुरा गर्ने हो भनेदेखि त्यहाँ दुई ध्रुव छ, एउटाले अहिले जे छ त्यही होस् भन्न चाहन्छ, अर्कोले होइन भन्ने र भनिरहेछ भनेर यहाँ भन्नुभयो। त्यो तीन ध्रुवमध्ये, तीन धारमध्ये कुन चाहिँ धार नेपालको मामलामा बलियो हुने देखिरहनु भएको छ?
अहिले पछिल्लो समयमा हेर्दाखेरि करिब करिब चाहिँ योगी आदित्यनाथको धार चाहिँ बढी बलियो भएको चाहिँ देखिन्छ भारतको हकमा चाहिँ। किन भन्दाखेरि नेपालमा भारतले आज डिल गरौँ भन्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दल छैन, मूल उनीहरूको समस्या के र राज्य सत्तामा र सम्पूर्ण चाहिँ राज्यलाई कब्जा कसले गरेको छ, यिनै राजनीतिक दलहरूले गरेको छ। भन्दै गर्दाखेरिमा चाहिँ कुनै राजनीतिक दललाई आफ्नो फेभरमा लिएर आऊँ भन्दाखेरि त्यो विश्वसनीयता छैन। के गर्ने त भन्दाखेरि बरु एउटै शक्तिबाट चाहिँ डिल गरियो भने त्यसबाट चाहिँ भारतका हितहरू चाहिँ एक एक गर्दै चाहिँ परिपूर्ति हुन सक्छन् भन्ने खालको उनीहरूको बुझाइ पनि हुनसक्छ। त्यो भने फेरि टोटल नेपाललाई चाहिँ फेरि तपाईँको चाहिँ हस्तक्षेप गर्ने, नेपालको चाहिँ राष्ट्रिय एकता अखण्डतामाथि नै चाहिँ उनीहरूले खेल्न खोज्ने त्यो भन्न खोजिया होइन। मात्रै के भन्दाखेरि उनीहरूको नेसनल जुन इन्ट्रेस्ट छ र उनीहरूको नेसनल सेक्युरिटी जुन थ्रेट छ त्यो थ्रेट चाहिँ नेपालबाट चाहिँ नहोस्। उनीहरूले दुईवटा कुरा भने नि, तपाईँको चाहिँ जति पनि हिजो 2014 भन्दा अगाडि जति पनि तपाईँको चाहिँ भारतमा आतङ्कवादी हमला र हुन्थे, ती आतङ्कवादी हमलामा चाहिँ नेपालको भूमि प्रयोग भएको हो भनेर चाहिँ उनीहरू आज पनि दाबी गरिरहेको छ। भनेपछि त्यो चाहिँ नहोस् एउटा त। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा उनीहरूले उठाएको के हो भन्दाखेरि चाहिँ जुन पश्चिमाहरूको नेपालमा चाहिँ अत्याधिक मात्रामा चाहिँ जुन प्रभाव र पहुँच हुँदै गयो, त्यसले भारतको चाहिँ एकता र अखण्डतामा पनि कुनै न कुनै रूपमा चाहिँ त्यसको असर गर्ने भन्ने भएकोले चाहिँ उनीहरूले आफूलाई चाहिँ थ्रेटको रूपमा महसुस गरे। यो चाहिँ कहाँ भन्दाखेरि इयान मार्टिन चाहिँ युएन मिसनको नाममा चाहिँ जब नेपालमा आए र उनी बिहार छिर्दै गर्दाखेरिमा त्यसपछि गएर चाहिँ अनमिनलाई चाहिँ नेपालबाट फिर्ता गर्ने चाहिँ स्थितिमा पुगेको हो नि त भारत। हामीले त फिर्ता गरे होइन, माधव नेपालको त्यो हैसियत होइन कि चाहिँ अनमिनलाई चाहिँ फिर्ता गर्न सक्ने, फिर्ता गरे चीन र भारत एक ठाउँमा बसेर। त्यसले गर्दाखेरि नेपालको चाहिँ जुन परिस्थिति थियो त्यो परिस्थितिमा अब टु इन पोलिसीतिर जान्छ भन्ने कुरा चाहिँ करिब करिब चाहिँ देखिन्छ। विशेष गरेर नेपाल मामलामा चीन र भारत चाहिँ एक ठाउँमा आउने र चीन र भारतको कमन एजेन्डा के हो त भन्दाखेरि राज संस्था नै हो।
चीनको पनि, चीन चाहिँ एक ढेक्का नै छ होइन त?
चीनको पनि
चीन त अब त्यहाँ त अब त्यहाँभित्रको खास त्यस्तो बाहिर केही आएको पनि छैन।
चीन एक ढिक्का, चीनभित्रको त छैन, चीन एक ढिक्का छ, भारतको एउटा पक्ष चाहिँ तपाईँको चाहिँ राज संस्थाको पक्षमा छ र यतिसम्म कि चाहिँ कल्चरल किङ र चाहिँ सेरेमोनियल किङको बारेमा वेस्ट पनि विरोधमा छैन। भनेपछि चाहिँ नेपालमा चाहिँ त्यो एउटा फेभरिटिजमको चाहिँ कन्डिसन निर्माण हुँदै गइरहेको छ र यसको पछाडिको मूल कारण भने नै के हो त भन्दाखेरि नेपालको अस्थिरता।
कस्तो प्रकारको राज संस्थाका विषयमा उनीहरू एकमत छन् रे, एकपल्ट भनिदिनुहोस् त।
पश्चिमाहरू त सेरेमोनियल किङ, बेबी किङको बारेमा त सुरुदेखि नै तयार थिए नि त। उनीहरू त्यसलाई चाहिँ एज ए चाहिँ किङ चाहिँ खोपीको देवता भएर बसोस् भन्ने कुरामा उनीहरूलाई कहिले पनि विमति थिएन। किङ जब नेसनको बारेमा र चाहिँ नेसनल इन्टिग्रेसनको बारेमा उभिँदै गर्दाखेरिमा उनीहरूलाई आपत्ति हो नि त। त्यो भएकोले चाहिँ एज सच किङको बारेमा चाहिँ उनीहरूको आपत्ति हो, किङसिप अथवा चाहिँ राज संस्थाको बारेमा चाहिँ खासै त्यस्तो चाहिँ उनीहरूको चाहिँ आपत्ति होइन। इन्डियनहरूको चाहिँ विशेष गरेर चाहिँ यो इन्डियन मिडियाकै अनुसार अब एउटा हवाला पनि दिनुपर्ने हुन्छ। 1988मा I think यस 1988मा चाहिँ जब राजीव गान्धी र सोनिया गान्धी नेपाल आइसकेपछि सोनिया गान्धी र राजीव गान्धीमा पनि सोनिया गान्धी चाहिँ पशुपतिनाथमा प्रवेश गर्न नसकिसकेपछि नेपालको किङको बारेमा चाहिँ उनीहरू चाहिँ त्यहाँदेखि नै चाहिँ नेगेटिभ हो भन्ने कुरा इन्डियन मिडियाले भन्छ, हामीले भने होइन त्यो होइन। र नाकाबन्दी हामीले खेपेको पनि हो, त्यति बेला 14 महिना हामीले नाकाबन्दी पनि खेप्यौँ र त्यो नाकाबन्दीमा चाहिँ हाम्रो यिनै राजनीतिक दलका नेतृत्वले होइन देश चाहिँ एउटा सङ्कटमा छ, त्यो सङ्कटको बेलामा जसले सङ्कट यो देशमा थुपारेको छ उसैसँग मिलेर चाहिँ नेपालमा चाहिँ जनआन्दोलन पनि गरियो होइन। त्यो भने चाहिँ त नेसनप्रति चाहिँ कति जिम्मेवार छन् नेपालको राजनीतिक दलहरू भन्ने कुरा त त्यति बेला नै पुष्ट्याइ भएको थियो, तर बलको अगाडि कोही पनि बोल्न नसकेको स्थिति थियो। र त्यो सोनिया गान्धीको त्यो रिस तपाईँको चाहिँ पछिल्लो समयमा चाहिँ गणतन्त्र ल्याउनको लागि प्रयोग गरियो भनेर त उनीहरूले भनिरहेको छ, इन्डियाको मिडियाले नै भनिरहेको छ त्यो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ किङसिपको बारेमा चाहिँ टोटल्ली चाहिँ नेगेटिभ नै हुन्, त्यति बेलादेखि नै चाहिँ नेगेटिभ त्यो कन्टिन्यू एउटा परिणामको रूपमा आयो। आज इन्डियामा त्यो शक्ति कमजोर हुँदै गर्दाखेरिमा र तपाईँको अर्को चाहिँ राष्ट्रवादी शक्ति त्यहाँ बलियो हुँदै गर्दाखेरिमा चाहिँ त्यो राष्ट्रवादी शक्तिले चाहिँ के हो भने राजनीतिक दलभन्दा चाहिँ बरु डिल गर्न सजिलो चाहिँ एउटै संस्थासँग हुनसक्छ कि भनेर चाहिँ उनीहरूले केही कार्यकारी अधिकार सहितको राजा उनीहरूले चाहिँ सेरेमोनियल किङको रूपमा होइन, समहाउ एक्टिभ किङ र केही पावर भएको राजा त्यो रूपमा चाहिँ उनीहरूले चाहिँ इन्डियनको चाहिँ आजको चाहिँ संस्थापन भनौँ, विशेष गरेर संस्थापनभित्र पनि चाहिँ योगी आदित्यनाथ र योगी आदित्यनाथ चाहिँ उनी एक्लै छैनन्, आम चाहिँ 120 करोड भारतीयहरूको उनी नेता हुन् के, 120 करोड हिन्दूहरूका। त्यसो त्यो हिन्दूको जुन सफ्ट पावर छ त्यो हिन्दूको सफ्ट पावर पनि नेपालमा चाहिँ किङसिपको पक्षमा छ। त्यसैले त्यो सफ्ट पावरको कारणले गर्दाखेरि र हाम्रो चाहिँ नेपाली चाहिँ नागरिकको चाहिँ जुन एउटा चाहिँ नेसनल इन्टिग्रेसन्सको बारेमा चाहिँ किङसिप हो भन्ने कुरा आज जसरी चाहिँ मदन भण्डारीदेखि लिएर चाहिँ विश्वेश्वर प्रसाद कोइराला होइन यो रिफरेन्स दिन थालिएको छ नि, इभन पुष्पलाल होइन, साँच्चै नै नेपालको नेसनको लागि र नेसनल इन्टिग्रेसन र चाहिँ यसको चाहिँ स्वतन्त्रता र सार्वभौम सत्ताको लागि चाहिँ राजसंस्था है भन्ने कुरा चाहिँ त्यो विश्वेश्वर प्रसाद कोइरालाको 33 सालको तपाईँको चाहिँ नेपाल आगमन, त्यसपछि पुष्पलालको अभिव्यक्ति, मदन भण्डारी चाहिँ त्यस्तो क्रान्तिकारी चाहिँ पृष्ठभूमिबाट आएका व्यक्ति पनि चाहिँ नेपालको चाहिँ राज संस्थाको बारेमा चाहिँ उनको चाहिँ बुझाइ भनेको चाहिँ यो राज संस्था चाहिन्छ तर पावरलेस राज संस्था चाहिन्छ भन्ने कुरा जुन बुझाइ हो त्यो कुरालाई चाहिँ आज आम नेपालीले पनि एक ढङ्गबाट बुझेको र यो सत्ता मोहका कारणले गर्दाखेरि चाहिँ नेपालको आजको मूल प्रवाहको राजनीतिक दलहरूले लत्याउँदै गर्दाखेरिमा चाहिँ यो परिस्थिति चाहिँ निर्माण भएको हो भनेर सहजै बुझ्न सकिन्छ।
यहाँले भनेअनुसार जस्तो अन्तर्राष्ट्रिय माहौल नेपालमा राज संस्था पुनर्स्थापनाका लागि सकारात्मक देखिन्छ हैन, जस्तो अलिअलि टाढा
पुरै सकारात्मक होइन तर बाध्यात्मक चाहिँ स्थितिमा पुगेको जस्तो चाहिँ देखिन्छ, किनभने नेपालको राजनीतिक दलहरू कसैप्रति पनि चाहिँ विश्वसनीयता चाहिँ उनीहरूले सबैतिर विश्वसनीयता गुमाएको स्थिति त्यो भएको कारणले गर्दाखेरि।
जस्तो त्यो देखिँदै गर्दाखेरि नि यहाँको माहौल पनि फेरि त्यो सकारात्मक देखिनु पर्यो हैन, तर जुन रूपमा देखिनु पर्थ्यो त्यो रूपमा त छैन। फेरि राज संस्था पक्षधरहरूकै बिचमा हेर्ने हो भने पनि उनीहरू बीच एक प्रकारले भन्ने हो भने भाँडभैलो सुरु भइसक्यो। अब राज संस्थाका पक्षमा उर्लिएको जुन प्रकारको जनउपस्थिति भनौँ त्यो चाहिँ कसका कारणले भन्ने विषयमा उनीहरू बीच हानाथाप सुरु भइसक्यो। यता दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेनहरूलाई गर्नुभएको लगाउनु भएको आरोपका विषयमा यहाँ जानकार हुनुहुन्छ हैन। यहाँ राज संस्था पक्षधर नै एक ठाउँमा देखिएनन् भने अब कसरी यहाँ सकारात्मक हुन सक्छ माहौल राज संस्थाका पक्षमा?
नयाँ आएको बारेमा म त्यति धेरै शङ्का गर्दिनँ, किनभने they are not tested. Even मैले दुर्गाजीकै पक्षमा पनि भने हो, दुर्गाजीको बारेमा चाहिँ त्यति धेरै कमेन्ट गर्नु आवश्यक छैन होइन, उनी टेस्टेड पनि होइनन् र उनले चाहिँ साँच्चै नै एउटा सहृदयबाट चाहिँ राजसंस्था बोकेका पनि हुन सक्लान्। तर अरू बाँकी चाहिँ जति पनि चाहिँ राजसंस्थाको बारेमा चाहिँ जुन अभियान भनेर जुन चाहिँ पार्टी भनेर चाहिँ जुन हिँडिरहेका छन् नि, यो भनेको चाहिँ डिप स्टेटको चाहिँ प्योर घेरा हो, ग्लोबल डिप स्टेटको प्योर घेरा हो यो। त्यस कारण चाहिँ उसले राज संस्थालाई आफ्नो राजनीतिको लागि चाहिँ प्रयोग मात्रै गर्ने हो, तर त्यहीँभित्र चाहिँ राज संस्था राज संस्थाकै रूपमा र चाहिँ नेपालको चाहिँ एकताको चाहिँ प्रतीकको रूपमा चाहिँ बुझ्ने पनि जमात छ त्यहाँ। त्यहाँनिर राज संस्थालाई प्रयोग गरेर चाहिँ सत्तामा चाहिँ फर्किने चाहिँ सपना देख्ने पनि एउटा ग्रुप छ। त्यसले गर्दा त्यहाँ भाँडभैलोको मूल कारण भनेको चाहिँ सत्ता स्वार्थ नै हो। त्यहाँनिर इमान्दारीका साथ चाहिँ सायद दुर्गाजीहरू आउनु भएको छ कि मलाई थाहा छैन त्यो पनि होइन, तर देख्दाखेरि अहिलेसम्म चाहिँ दुर्गाले बोकेदेखि, राजालाई बोकेदेखि चाहिँ अहिलेसम्म छोडेका छैनन्।
भनेको दुर्गा प्रसाईको नियतमाथि चाहिँ शङ्का गरिहाल्ने ठाउँ छैन। जति शङ्का राप्रपा नेपाल या अरू अभियानहरूका प्रति गर्न सकिन्छ त्यति शङ्का दुर्गा प्रसाईलाई गर्नु पर्दैन, गर्ने ठाउँ देखिँदैन।
नेपाल हो, अरू अभियानमा लागेकाहरू हो, पर्दैन। त्यस कारण चाहिँ त्यहाँनिर नमिल्नुको कारणै के हो भन्दाखेरि त्यहाँभित्र पनि चाहिँ डिप स्टेट भर्सेस नेपालीको लडाइँ त्यहाँनिर छ कि
तर तपाईँले शङ्का गरिरहन पर्दैन, गर्ने ठाउँ यति बेला चाहिँ देखाएको छैन, भोलिका दिनमा के हुन्छ भनेर भन्दै गर्दा नि यति बेला चाहिँ राज संस्थाका पक्षमा एक ढङ्गको माहौल बनिरहेको समयमा नै एकले अर्कालाई त्यो गाली गर्दा त फेरि त्यो निराशा राज संस्था पक्षधरहरूमा नै पैदा हुन्छ। हिजोका दिनमा राजा आऊ देश बचाऊ भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि यता निर्मल निवाससम्म पुगेका जो मान्छे हुन् ती मान्छेमा नै त्यो वितृष्णा पैदा हुन सक्छ, किनकि यिनीहरू नै मारमुङ्ग्री गर्न थाले भनेर। अनि जुन प्रकारको भोलिका दिनमा उपस्थितिको अपेक्षा गरिएको हो त्यसमा कमी आउँदै गर्दा राज संस्था पुनर्स्थापनाका लागि बल त पुर्याएन नि फेरि, होइन?
होइन। बल पुर्याउँछ पुर्याउँदैन त्यो भविष्यको कुरा भयो। महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपालको चाहिँ परिवर्तन र त्यसको उठान र चाहिँ त्यसको अन्त्य भएको स्थितिसम्म हेर्नुपर्ने हुन्छ। 2062-63 को जनआन्दोलन सुरु हुनुभन्दा पहिला सात दलले चाहिँ रत्न पार्कमा गरेको आन्दोलन कतिजना मान्छे हुन्थे? 7जना, सात दलका 7जना, महिनौ चल्यो नि त आन्दोलन त 7जनाबाट। यसले चाहिँ अब आन्दोलन उठाउन सक्दैन। त्यो पनि त्यति बेला के हो भन्दाखेरि चाहिँ त्यो लिडरसिपको क्रेडिबिलिटी अथवा उसको चाहिँ विश्वसनीयता सकिएको अवस्था थियो। अनि के गर्यो, आन्दोलन त उठाउनु पऱ्यो नि। आन्दोलन उठाउनलाई चाहिँ यो सोकल्ड चाहिँ तपाईँको चाहिँ सिभिल सोसाइटीको चाहिँ लिडरहरू होइन, सिभिल यो नागरिक समाजलाई अगाडि ल्याएर दललाई पछाडि राखेर त्यो आन्दोलनलाई उठाइयो। त्यसपछि गएर चाहिँ 12 बुँदे गरियो। 12 बुँदे गरिसकेपछि माओवादीलाई त्योभित्र छिराइयो। गरिसकेपछि बल्ल त्यो आन्दोलनको एउटा आकार लिएर चाहिँ अनि राज संस्थालाई चाहिँ एक हिसाबले भनौँ भने बहिर्गमन गराउने स्थितिसम्म चाहिँ पुर्याइयो। त्यो भनेको चाहिँ यहीँबाट मात्रै खेलिएको हुन्छ त हुँदैन नि त। भोलि यी चाहिँ जुन जुन जहाँ जहाँ छन् नि, विशेष गरेर चाहिँ मैले आज पनि भन्छु दुर्गा प्रसाईलाई मैले शङ्का नगर्दै गर्दाखेरि शङ्का गर्नुपर्ने स्थिति भोलिका दिनमा आउन सक्ला, आज शङ्का न। अनि बाँकी चाहिँ त्यो जुन डिप स्टेटको घेरा छ, त्यो डिप स्टेटको घेराले पनि अब भोलि साँच्चै नै चाहिँ पावरमा आउने स्थितिमा त कहीँ न कहीँबाट खेल्न पऱ्यो नि त। भोलि त्यो डिप स्टेटको घेरा अनि त्यसपछि गएर इभन चाहिँ दुर्गा प्रसाईजीहरू यिनीहरू सबैलाई मिलाइदिने अर्को एउटा चाहिँ तेस्रो पक्ष पनि हुनसक्छ।
अहिले राज संस्था पक्षधरहरूका बीचमा त्यहाँभित्र खेल्ने काम चाहिँ तपाईँको शब्दमा डेपी स्टेटले गरिरहेछ,
डिप स्टेट खेलिरहेको छ। र एउटा कुरा चाहिँ के बुझौँ भन्दाखेरि रोहितजी, यो मैले भन्नै पर्ने हुन्छ, ग्लोबल जुन डिप स्टेट हो त्यो डिप स्टेट सुत्या छैन, कमजोर भएको स्थिति पक्कै हो। डोनाल्ड ट्रम्प अमेरिकामा आइसकेपछि चाहिँ कमजोर भएको पक्कै हो, त्यो सुत्या छैन। आज पनि तपाईँको चाहिँ डाइरेक्ट अमेरिकाबाट पो फन्ड आएको छैन, तर युरोपियन युनियनबाट फन्ड त नेपालमा आइरहेको छ नि त। जुन हिजो उनीहरूले चाहिँ इतिहासलाई खण्डीकरण गर्नेदेखि लिएर नेपाली समाजलाई चाहिँ विभाजन गर्ने खालका जुन फन्डिङ हुन् र नेपालमा चाहिँ अनास्था फैलाउने, धर्मप्रति अनास्था फैलाउने फन्डिङ त आज पनि कन्टिन्यू छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ तपाईँको चाहिँ हिजो जुन दलहरूलाई चाहिँ चलाइरहेको थियो राजनीतिको चाहिँ नाममा राजनीतिक शक्तिहरूलाई चलाइरहेको, आज पनि कन्टिन्यू चाहिँ चलाइरहेको छ। त्यसले गर्दाखेरि भोलि त्यो डिप स्टेटलाई के महसुस हुन्छ भन्दाखेरि साँच्चै नै चाहिँ राजनीतिक दलहरू चाहिँ एक हिसाबले चाहिँ कोल्याप्सको स्थितिमा जाने, विघटनको स्थितिमा जाने र राज संस्था पुनर्स्थापित हुनको लागि चाहिँ चीन र भारत एक ठाउँमा बस्ने भने हामी त कहीँ न कहीँका हुन सक्छौँ भनेर भोलि उनीहरूले रणनीतिक रूपमा पनि चाहिँ त्यो राज संस्थाको चाहिँ मुभमेन्टमा लागेकोहरूलाई एक ठाउँमा ल्याउनाले डिप स्टेट पनि एक्टिभ हुन सक्छ। यहाँको राजनीतिक घटनाक्रममा चाहिँ एकचोटि प्रतिकार समिति जस्तो निर्माण गरेर त्यो प्रतिकारको गर्ने क्रम चाहिँ सुरु हुन्छ। किनभने गणतन्त्र पक्षधरले त्यो प्रतिकारको चाहिँ प्रक्रियाहरू सुरु गर्छन्
गणतन्त्र पक्षधरले त्यो चाहिँ संयुक्त रूपमा गर्छन् कि एक्ला एक्लै छुट्टा छुट्टै?
अनि एक्लै एक्लै गर्छन्, के एक्लै एक्लै गर्छन्। आज पनि के छ भनेर भन्दाखेरि चाहिँ यही आज जुन गणतन्त्रवादीहरू छन् नि, गणतन्त्रवादीहरूमा पनि सबैलाई एउटै खानमा नहालौँ। जस्तो एमाले र माओवादी कहिल्यै पनि चाहिँ राज संस्थाको पक्षमा आउन सक्दैनन्, इलेप्सिस नै हुन्, आउन सक्दैन। तर काङ्ग्रेसमा आज पनि मेजोरिटी हिन्दू धर्मको पक्षमा छ, काङ्ग्रेसको चाहिँ जुन होल स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चरको मेजोरिटी, मैले त्यो भने चाहिँ केन्द्रीय समितिदेखि लिएर चाहिँ तपाईँको चाहिँ तल्लो तहसम्ममा चाहिँ त्यो मेजोरिटीमा छ। त्यो महाधिवेशन महासमिति बैठकहरूले पनि बेला बेलामा पुष्टि गरिसकेको कुरा हो भने राज संस्थाको पक्षमा पनि चाहिँ त्यहाँ मेजोरिटीमा छन्। त्यो भएर काङ्ग्रेसको त्यो मेजोरिटीले चाहिँ होइन नेसन फर्स्ट भनेर चाहिँ यदि उसको चेत आयो भने चाहिँ त काङ्ग्रेस राज संस्थामा पनि फर्किन सक्छ। त्यो अवस्थामा त गणतन्त्रवादीहरू त पूर्ण रूपमा चाहिँ छेदविच्छेदको स्थितिमा चाहिँ पुग्छन् र नेपालबाट चाहिँ एक हिसाबले भन्यो भने जुन वाम जनमतको वर्चस्व छ त्यसलाई न्यूनीकरण गर्नको लागि काङ्ग्रेसलाई पनि चाहिँ अहिले आवश्यक भएको र काङ्ग्रेसले त्यो अनुभूति पनि गरेको लार्जेस्ट पार्टी छ आज, तर चाहिँ तपाईँको चाहिँ प्राइम मिनिस्टर हुन पाउँदैन। दोस्रो तेस्रो पार्टीका कम्युनिस्टहरू प्रधानमन्त्री हुन्छन् तर काङ्ग्रेस हुन पाउँदैन। कस्तो खालको व्यवस्था लिएर आयो भनेर त्यहाँ पनि त रिभिजिट गर्ने, रिथिङ्किङ गर्ने स्थिति निर्माण भएकोले चाहिँ काङ्ग्रेसले कति बेलै पनि यो जुन चाहिँ गणतन्त्र चाहिँ एक ढिक्का भनेर भनेको त त्यसलाई छोड्न पनि सक्ने स्थिति चाहिँ रहन सक्छ।
तपाईँले नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, जसले राज संस्थाका विषयमा र विशेष गरी ज्ञानेन्द्र शाहका विषयमा एउटा अभिव्यक्ति दिनुभयो होइन। ज्ञानेन्द्र शाहलाई अरूले के पूर्व राजा के भनेर भन्छन् त्यो उनीहरूको कुरा भयो, म चाहिँ राजा भन्छु, तर राज संस्था फर्किने सम्भावना चाहिँ फेरि देख्दिनँ भनेर जे भन्नुभयो नि, यसलाई चाहिँ तपाईँ कुन रूपमा विश्लेषण गर्नुहुन्छ?
एउटा सरल रूपमा विश्लेषण गर्दाखेरिमा राजा कहिले पनि पूर्व हुँदैनन्, राजा राजा नै हुन्। किनकि आज राजा भइदिएदेखि पूर्व हुन्थ्यो होला नि, आज त राजा छैन नि त यो देशमा, नभएकोले उनी राजा नै हुन्। एउटा यो दृष्टिकोणबाट पनि हुन सक्ला। अब बाँकी रह्यो दोस्रो भनेको के हो भन्दाखेरि आफूलाई बिचमा राख्ने होइन। तत्कालै चाहिँ अहिले राजा आइहाल्ने परिस्थिति त छैन, किनभने राजा आउनको लागि चाहिँ त ती स्टेप बाई कम्तीमा नि कति चरण पार गरेर चाहिँ आउनुपर्ने हुन्छ। हिजोको जस्तो सहज छैन, किनभने चाहिँ पहिला नेपाली राज्य सत्ताको चाहिँ स्वरूपलाई हेर्नु पर्यो, त्यसपछि गएर सङ्गठित शक्तिलाई हेर्नु पर्यो, त्यो सबै हेर्दै गर्दाखेरि त्यो स्थिति पनि छैन। नभएको कारणले गर्दाखेरि उनले आफूलाई चाहिँ सेफ साइडमा राखेका चाहिँ पक्कै पनि हुन्। तर भोलि चाहिँ राज संस्थाको बारेमा चाहिँ एकदम आम नागरिकमा उभाएर आयो भने मेरो त राजै हो नि त्यति बेलादेखिकै भन्ने स्थिति पनि रहन्छ भने दोस्रो के हो भन्दाखेरि राज संस्थाको बारेमा चाहिँ अझै पनि क्ल्यारिटी काङ्ग्रेसभित्र चाहिँ छैन भन्ने कुरा त्यो अभिव्यक्तिबाट पनि चाहिँ देखिन्छ।
त्यहाँ राज संस्थाका पक्षमा भोलिका दिनमा खुल्न सक्ने नेताहरूको त्यो सम्भावना चाहिँ छ।
पक्कै पनि छ। त्यो त शङ्कर भण्डारीले भने नि त, शङ्कर भण्डारीले त बकाइदा अन्तर्वार्तै दिएर भने एकचोटि रिभिजिट गरौँ, हामी कमजोर भयौँ भने त शङ्कर भण्डारीले चाहिँ नेपाली काङ्ग्रेसको एउटा चाहिँ सिनियर लिडर हो होइन, उसले चाहिँ त्यो कुराहरू बोल्यो नि। अब त्यस्ता बोल्नेहरू अरू पनि निस्किँदै जान्छन्।
डाक्टर शेखर कोइराला जो नेपाली काङ्ग्रेसको सभापतिको दावेदार होइन, उहाँले म फेरि सभापतिमा लड्छु भनेर भन्नुभएको छ। उहाँले ज्ञानेन्द्र शाहलाई म पूर्व राजा भन्दिनँ, राजा नै भन्छु, तर राज संस्था चाहिँ फर्किने सम्भावना देख्दिनँ भनेर भन्नुका पछाडि भोलिका दिनमा केही गरी डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसको सभापति बन्नुभयो भनेदेखि यो विषयमा त्यहाँ खुलेरै बहस हुन सक्छ र नेपाली काङ्ग्रेस फर्किन पनि सक्छ यो एजेन्डामा भनेर पनि अनुमान गर्न सकिन्छ
त्यो त पक्कै पनि सकिन्छ, पक्कै पनि सकिन्छ, पक्कै पनि सकिन्छ।
डाक्टर शेखर कोइरालाको अभिव्यक्तिलाई लिएर।
किनभने शेखर कोइराला भनेको बीपी कोइरालाको एउटा लेभलको लिगेसी बोकेर आएको हो र बीपी कोइरालाले चाहिँ जब नेसन अप्ठ्यारोमा पर्छ त्यति बेला राज संस्थालाई चाहिँ बोकेको स्थिति छ। किनभने बीपी कोइरालालाई जेलमा हाल्ने राजा महेन्द्र, उनको सरकारलाई अपदस्थ गरेर चाहिँ पञ्चायत ल्याउने राजा महेन्द्र, तर कहिल्यै पनि राज संस्थासँग उनको कन्फ्रन्टेसन भएन। राज संस्थाको बारेमा राजाहरूसँग व्यक्तिगत रूपमा कन्फ्रन्टेसन भयो होला त अलग कुरा हुन्, तर राज संस्थाको बारेमा कहिल्यै पनि बीपीले चाहिँ विरुद्धमा बोल्नु भएन। त्यसमा त्यो एउटा संस्कारबाट आएको चाहिँ नेपाली काङ्ग्रेस र त्यसको नेता शेखर कोइराला भएकोले शेखर कोइरालाले लामो हेरेर त्यो कुराहरू चाहिँ बोलिरहेको छ। तत्काल लागि पो हो त गणतन्त्र चाहिँ नआउने, के अरे तत्कालको लागि राज संस्था नआउने तत्कालका लागि हो, दीर्घका लागि सधैँका लागि आउँदैन भनेर चाहिँ त उनले भने त पक्कै पनि छैन नि त। त्यो पनि त्यो भाषा पनि हामीले बुझिदिनु पर्ने हुन्छ।
अर्को चाहिँ अहिलेका दलहरूकै सन्दर्भमा कुरा गर्दा नि राष्ट्रिय स्वतन्त्र पार्टी जसका सभापति रवि लामिछानेले एउटा अभिव्यक्ति दिनुभयो, हुन त त्यस्तै अभिव्यक्ति प्रचण्डले पनि दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर देखिएका ती जनता हुन् होइन, जनता हुन् नै, उहाँले नभने पनि ती जनता हुन्, तर उहाँले के जोड दिएर के भन्नुभयो भनेदेखि ती जनता हुन् भनेर जे भन्नुभयो, यसलाई हेर्दाखेरि पनि केही थप भन्न सकिन्छ। ताकि मैले किन सोधेँ भनेदेखि नि जनता हुन् भनेर प्रचण्डले नै भन्नुभयो, हुन पनि जनता हुन्, तर सँगसँगै यसो भन्ने पनि छन् कि प्रतिगामी हुन्, पञ्चायतकालीन समयमा त्यो जुठो पिरो खाएर बस्नेहरू हुन् भनेर यस्ता शब्द बोल्नेहरू पनि छन्। र रासोपा पनि भोलिका दिनमा कता कता नयाँ लाग्ने हो कि या उस्तै परे माओवादी नै पनि लाग्ने हो कि भनेर पनि आकलन गर्न सकिन्छ त्यस्तो प्रकारको।
के दिपेन्द्र छेत्री कि के भन्ने सेनाको जर्नलले हिजो अस्ति चाहिँ एक ठाउँमा उहाँ बोलिरहनु भएको थियो, यहाँले कति उ गर्नुभयो र सेनासँग चाहिँ पुष्पकमल दाहाल, प्रचण्ड, राज संस्था र सेना एक ठाउँमा बसेर नेपालको राजसत्ता सञ्चालन गर्नुपर्छ भनेर चाहिँ सेनाकोमा प्रस्ताव लिएर माओवादी आएका। यो कति बेला भन्दाखेरि चाहिँ रुक्माङ्गद कटुवालको चाहिँ घटना घट्नुभन्दा नि अगाडि आएका भनेर चाहिँ यो उहाँ त सेनाको प्रवक्तै हुनुहुन्थ्यो। उहाँले बोल्दै गर्दाखेरिमा चाहिँ यहाँले अहिले जुन कुरा भन्नु त्यसलाई नकार्न सक्ने स्थिति छैन। तर अब मात्रै चाहिँ के हो भन्दाखेरि रवि लामिछानेको चाहिँ एउटा राम्रो चाहिँ अभिव्यक्ति के भन भन्दाखेरि चाहिँ आज मलाई जे गरेका छौ नि भोलि तिमीहरूले पनि भोग्ने त्यस्तै नै हो।
मलाई मात्रै पुर्ने गरी खाल्डो खनेको भए त म मात्रै पुरिन्थेँ होला, तर ठुलो खाल्डो खन्यो तिमीहरू पनि पुरिन्छौ।
पुरिन्थे खाल्टो तिमीहरू पनि पुरिन्छौ। त्यो बडा गजबको अभिव्यक्ति छ। त्यो के हो भन्दाखेरि चाहिँ नेपालमा चेन्ज हुन्छ, परिवर्तन हुन्छ, तर कसरी हुन्छ, कस्तो खालको हुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण छैन। नेपालको सङ्गठित शक्तिले के गर्छ आजसम्म त खुलेको छैन। जस्तो सङ्गठित शक्ति भन्ने बित्तिकै हामीले सेनालाई बुझ्नुपर्ने हुन्छ। सेनाले त अहिले कसैलाई पनि केही भनेको छैन, बरु राष्ट्रपतिलाई उसले ब्रिफिङ नै गरिरहेको छ होइन, सेक्युरिटी थ्रेटदेखि लिएर सम्पूर्ण कुराहरू। र अनि एउटा चाहिँ एउटा अभिव्यक्ति त पनि हुन सक्ला कि नेपाली सेना सरकारको सेनाभन्दा पनि राष्ट्रको सेना भन्ने चाहिँ त पक्कै पनि होला नि त। त्यो अवस्थामा चाहिँ नेपाली सेनाले चाहिँ के गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। किनभने राज संस्थाको त्यति बेलासम्म एक्जिस्टेन्स थियो जति बेलासम्म सेनाले चाहिँ बोकेको थियो। सेनाले बोक्न छोडेको दिन राज संस्थाको एक्जिस्टेन्स सकियो। त्यसले गर्दाखेरि सेनाले चाहिँ साँच्चै नै चाहिँ यो नेपालको चाहिँ सेक्युरिटी थ्रेट चाहिँ पोलिटिकल पार्टिज र उनकै लिडरसिपबाट चाहिँ आइरहेको छ भन्ने कुरा यदि महसुस हुन्छ र उसले चाहिँ नेसनका लागि र नेसनल सेक्युरिटीको लागि चाहिँ राज संस्था चाहिँ कुनै न कुनै रूपमा चाहिन्छ भन्ने उसलाई लाग्यो भने चाहिँ त तपाईँको चाहिँ यो आन्दोलनहरू यिनीहरू भनेको त्यति धेरै महत्त्वपूर्ण नै हुँदैन।
यहाँले अघि भन्नुभयो सेनाले बोक्न छोडिसकेपछि राज संस्था सकियो होइन, गयो।
गएको
त्यति बेला किन बोक्न छोड्यो त, किन बोकेन त सेनाले राज संस्था? र अहिलेको सम्भावनाको कुरा गर्दा त्यो बोक्न पनि सक्ला भन्ने आशयका साथ यहाँले यो अभिव्यक्ति दिइरहनु भएको हो भन्ने लाग्छ मलाई होइन?
हो एकदम।
र त्यति बेला किन बोकेन, अनि बोक्ने सम्भावना यदि केही छ भनेदेखि अहिले किन बोक्छ त भन्नुहोस् त राज संस्था?
त्यति बेला किन बोकेन भन्दाखेरि चाहिँ पहिलो कुरा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय माहौल भएन। किनभने नेपाली सेना चाहिँ अन्तर्राष्ट्रिय चाहिँ माहौललाई पनि उसले ध्यान, नेपाली सेनाले अन्तर्राष्ट्रिय माहौललाई पनि ध्यान दिनुपर्ने हुन्छ। किनभने एकमात्र सङ्गठित संस्कृति हो र हाम्रो चाहिँ राष्ट्रिय एकतादेखि लिएर चाहिँ हाम्रो सार्वभौम सत्तालाई चाहिँ जोगाउने सेनाले नै हो हैन। त्यो भएको कारणले उसलाई चाहिँ त्यति बेला चाहिँ प्रभावमा पारियो सेनालाई अन्तर्राष्ट्रिय जगतले नै, विशेष गरेर चाहिँ तपाईँको अमेरिकनहरू र इन्डियनहरू। त्यो कसरी देखिन्छ भन्दाखेरि त्यति बेलाका जनआन्दोलन चलिरहेको छ, प्रधान सेनापति प्रज्वल शमशेर राणा न होइन, पछिल्लो चाहिँ होइन, प्रधान सेनापति उनी थिए र नेपालमा जनआन्दोलन भइरहेको छ, भारतीय विदेश सचिव श्याम शरण चाहिँ सेनासँग बसिरहेको छ कि राज संस्थालाई चाहिँ सपोर्ट गर्ने होइन भनेर चाहिँ सेनालाई चाहिँ त्यति बेला चाहिँ श्याम सरले मैले पनि प्रभाव पारेको हो, म त्यहीँ छु भनेर श्याम सरले जुन अभिव्यक्ति थियो, भारत त्यति बेला पुरै सेनालाई चाहिँ राज संस्था र सेनालाई छुटाउनको लागि चाहिँ भारतको क्रियाशील भूमिका त्यति बेला देखिन्छ। भनेपछि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ राजाले चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको चाहिँ जुन ढाका चाहिँ कन्फरेन्स भयो, सार्क कन्फरेन्स भयो, त्यो सार्क कन्फरेन्समा चाहिँ जब अफगानिस्तानलाई चाहिँ अस्थायी राष्ट्रको रूपमा चाहिँ राख्न मानेनन् र कारण पनि दिए कि अफगानिस्तान भनेको स्वतन्त्र मुलुक होइन, त्यहाँ अमेरिका आएर बसेको छ र त्यो अर्को देशले चलाइरहेकोलाई उसलाई चाहिँ सदस्य बनाउँदै गर्दाखेरि चाहिँ सार्कको भविष्यदेखि लिएर नेपालको चाहिँ एउटा चाहिँ स्वतन्त्र चाहिँ राष्ट्रको चाहिँ जुन ऊ हो मूल्य हो त्यसमाथि पनि चाहिँ प्रश्न उठ्न सक्छ भन्ने खालको चाहिँ जुन अभिव्यक्ति उनले दिइदिए। त्यसपछि चाहिँ मलाई लाग्छ यो मोरियार्टी, जेम्स मोरियार्टी चाहिँ राजदूत थिए त्यति बेला, अमेरिकाको राजदूत, नेपालको लागि अमेरिकाको राजदूत थिए। र उनले के भन्यो भने त्यहाँबाट ढाकाबाट फर्किसकेपछि चाहिँ राजा नेपाल फर्किसकेपछि मोरियार्टीले के अभिव्यक्ति दियो त भन्दाखेरि चाहिँ कुनै दिन हेलिकप्टरको पुछार समातेर भाग्नुपर्ने स्थिति आउँछ भनेर राजालाई त्यति बेला चेताएको थियो। अर्थात् चाहिँ मोरियार्टी लगायत अमेरिकनहरू पनि चाहिँ सेना र राजालाई टुटाउनको लागि चाहिँ उनीहरू क्रियाशील थिए भन्ने कुरा त्यो अभिव्यक्तिबाट पुष्टि हुन्छ। त्यो भएको कारणले यी अन्तर्राष्ट्रिय शक्तिको दबाब र प्रभावको कारणले गर्दाखेरि चाहिँ नेपाली सेनाले चाहिँ त्यति बेला चाहिँ राजालाई छोड्यो भन्ने कुरामा कुनै दुविधा छैन। किनभने नेपाली सेनाले राष्ट्रको सेना हो, नेसनल सेक्युरिटीको चाहिँ उसको चाहिँ सम्पूर्ण जिम्मेवारी हो र त्यति मात्रै नभएर चाहिँ मिलिटरी डिप्लोमेसी पनि हो। त्यति देशमा चाहिँ उसको चाहिँ सैनिक कूटनीतिको चाहिँ कार्य पनि। भारतमा भारतीय संस्था पनि चाहिँ परिवर्तन भएको छ, अमेरिकामा अमेरिकन संस्था पनि परिवर्तन भएको छ, तपाईँको युरोपियन युनियनमा चाहिँ कतिपय चाहिँ कन्जर्भेटिभहरू चाहिँ पावरमा आइरहेका छन्। चीन हिजोदेखि नै चाहिँ राज संस्थाको पक्षमा थियो भने आज विश्वभरि नै तपाईँको के हो भन्दाखेरि राष्ट्रवादी लहर चलेको छ र यो राष्ट्रवादी लहरबाट चाहिँ सेना अनभिज्ञ छैन। त्यसकारण चाहिँ सेनाले राष्ट्रवादी लहरको जुन जुन विश्वव्यापी लहर हो त्यो अनुसार चाहिँ सेना अघि सर्न सक्छ भने हिजो थर्ड वेभ अफ डेमोक्रेसीमा चाहिँ हामी डेमोक्रेसीमा गयौँ।
अघि सर्न सक्छ, हैन?
अब चाहिँ यो चाहिँ जुन फर्स्ट वेभ अफ नेसनलिजम जुन ग्लोबल्ली चलिरहेको छ यसमा नेपाली सेना चाहिँ अत्यन्त बुझेको छ र नेपाली सेना प्रोफेसनल हो, यति बुझौँ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।